नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गर्नुभएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुँदै प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा सहभागी हुन आज संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगायत मन्त्रीहरूले विदाई गर्नुभयो। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने स्वागत समारोहमा सहभागी हुनुहुने कार्यक्रम रहेको छ। भ्रमण क्रममा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्नुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीका साथमा उहाँकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल र नेपाल सरकारका वरिष्ठ अधिकारीहरू हुनुहुनेछ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कनुहुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग क्षेत्रसँग सम्बन्धित समस्या समाधानका लागि सरकार तयार रहेको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 45औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको नीतिमा प्रश्न भए छलफल र बहस गरेर समाधान गर्न तयार रहेको बताउनुभयो। उहाँले अहिले नेपालमा केही छैन र हुँदैन भन्ने भाष्य सिर्जना गरिरहेको भन्दै राज्यप्रति निराशा बाँड्न नहुने बताउनुभयो। उहाँले सरकार मेरो हो भन्ने भाव राखेर काम नगरेसम्म देश नबन्ने दावी गर्नुभयो। आर्थिक समृद्धिका लागि सफल हुनुपर्ने भन्दै राज्यलाई कमजोर देख्नेहरूबाट विकास सम्भव नरहेको बताउनुभयो। सरकारलाई बेठिक देख्ने राज्य कमजोर हुँदा रमाउने कुराले हाम्रो समृद्धिको यात्रा तय हुन नसक्ने बताउनुभयो। तीन तहको सरकार बीचको सहकार्यबाट निजी क्षेत्रलाई प्रोत्साहित गर्न सरकारले काम गरिरहेको बताउनुभयो।
अहिले एउटा भाष्य के निर्माण भएको छ भने हामीसँग सम्भावना पनि छन्, जीवित छन्। हाम्रा सम्भावनाहरू हुँदाहुँदै पनि हामी अन्तै सम्भावना देखिरहेका छौँ र एउटा ट्रेन्ड के भएको छ भने नेपालमा खास गरी युवा जमातमा एउटा निराशा व्याप्त रहने, त्यो निराशालाई प्रोत्साहित गर्न अनेक खालका लाञ्छनाहरू लगाउने, सरकार राज्यप्रति निराशा पैदा गरिदिने, सरकार केही होइन, सरकारले केही गरेन, सरकार गर्न चाहेको छैन भन्ने खालको भाष्य निर्माण गरेर आज एउटा निराशा व्याप्त गर्ने र त्यो खालको अराजकता सिर्जना गर्ने गतिविधि भइरहेको छ। आखिर सरकार कसको, राज्य कसको? जब राज्य कमजोर हुन्छ, जब सरकार कमजोर हुन्छ, सरकार मेरो हो, राज्य मेरो हो भन्ने भाव पैदा हुँदैन, तबसम्म हाम्रो आर्थिक सुधार सम्भव छैन। आर्थिक समृद्धिका लागि पहिला त राज्य सफल हुनुपर्दछ, सरकार सफल हुनुपर्दछ। यदि राज्यलाई कमजोर देख्ने, सरकारलाई कमजोर देख्ने, सरकार कसको त भन्दा सरकार फलानाको, एमालेको, काङ्ग्रेसको, माओवादीको भनेर हामीले तुष्टिकरण लिने, सरकार मेरो हो, सरकार नेपालको, नेपालको सरकार, नेपालको राज्य जबसम्म बलियो हुँदैन तबसम्म कुनै क्षेत्र बलियो।
उद्योग मन्त्री भण्डारीले उद्योग क्षेत्रमा रहेका समस्याको समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले उद्योग क्षेत्रसँग सम्बन्धित वस्तुगत सेवा छाता संस्थाहरूसँग सम्बन्धित छलफल गरी मन्त्रालय सुधार कार्ययोजना बनाइएको बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधानभित्रका समाजवादी पक्षहरूलाई तलमाथि हुने गरी संशोधन गरे राष्ट्रव्यापी आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले संविधान बनाएको 9 वर्ष पूरा भएको भन्दै संविधान संशोधन गर्ने नाममा समाजवादी पक्षहरूलाई तलमाथि गर्ने कुरा सह्य नहुने बताउनुभयो। उहाँले संविधान एउटा सम्झौता भएकाले संविधानको रक्षाका लागि आन्दोलन गर्ने घोषणा गर्नुभयो। उहाँले संविधानमा भएका पुँजीवादी र काम नलाग्ने कुरालाई हटाउन आवश्यक रहेको बताउनु भएको छ। काम नलाग्ने कुरालाई क्रमिक रूपले संशोधन गर्दै जानुपर्ने उहाँको भनाइ छ।
त्यो संविधान बनाएको 9 वर्ष भयो। हिजो मात्रै संविधान दिवस मनायौँ हामीले। यो संविधान एउटा सम्झौताको संविधान हो। यो संविधानभित्र पुँजीवाद पनि छ, समाजवाद पनि छ, दुईटै कुराहरू छन्। हामी यो संविधानभित्रका समाजवादी पक्षहरूलाई तलमाथि कसैले गर्छ भने हामी त्यसका विरुद्ध फेरि राष्ट्रव्यापी आन्दोलन गर्छौँ। हेर्नुहोस्, यो संविधानको रक्षाको लागि। यो संविधानमा भएका पुँजीवादी कुराहरू, केही काम नलाग्ने कुराहरू पनि छन्। ती काम नलाग्ने कुराहरूलाई क्रमिक रूपले संशोधन गर्दै जानै पर्छ। तर संविधानलाई अहिले संशोधन गर्नुपर्छ भन्ने जुन हो हल्ला यो देशका ठुला हौँ भने दुईटा पार्टीहरूले चलाइरहेका छन्। यदि यो संविधानमा भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्न प्रयत्न गरिन्छ भने त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउनेछ। दुईटा ठुला पार्टीहरूले आशा नगरे पनि हुन्छ, त्यो संविधान त्यसरी संशोधन गर्ने हामी दिँदैनौँ।
पूर्व प्रधानमन्त्री खनालले पार्टीलाई नयाँ ढंगले निर्माण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अहिले हरेक क्षेत्रमा लगानी गर्ने सही समय भएको बताउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 45औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले इमान्दार हिसाबले काम गर्ने हो भने नेपालमा धेरै सम्भावना रहेको उल्लेख गर्नुभयो। निजी क्षेत्र एक ठाउँमा आएर लगानी गर्न सके छोटो समयमा नै धेरै काम गर्न सकिने उहाँको भनाइ छ। पर्यटन जलविद्युतको क्षेत्रमा ठूलो सम्भावना रहेको उहाँको भनाइ छ। अहिले रेमिट्यान्सको फ्लो बढेको, फरेन करेन्सीको रिजर्भ बढेको, बैंकमा लिक्विडिटी प्रशस्त रहेको उल्लेख गर्नुभयो। उहाँले व्यवसायीहरूको नेतृत्व गर्नेहरूले सकारात्मक माहौल तयार गर्न सके लगानीको वातावरण बन्ने दावी गर्नुभयो।
ट्रान्समिसन लाइनकै चाहिँ कुरा किन नहोस्, चाहे इन्फ्रास्ट्रक्चरकै कुरा किन नहोस्, चाहे कुनै नेपाल सरकारको चाहिँ एउटा चाहिँ रुग्ण जुन एउटा चाहिँ निजी क्षेत्रले चलाउँदाखेरि जुन एकदम स्मुथ भन्नाले सही हिसाबले चाहिँ व्यवसाय हुने, तर सरकार अन्तर्गतका चाहिँ त्यही कम्पनीहरूले राम्रो एउटा चाहिँ रिजल्ट दिन नसक्ने त्यस्ता किसिमका कम्पनीहरू किन नहोस्, त्यस्तो किसिमको कम्पनीहरूलाई पनि वास्तवमा यो कम्पनीले चाहिँ एउटा चाहिँ प्राइभेट सेक्टरको चाहिँ तर्फबाट अगाडि बढाउने उद्देश्य राखेर हामीले यो काम गरिराखेको चाहिँ छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले हेर्नु भएको चाहिँ छ, अहिले चाहिँ टुरिज्मको चाहिँ कुरा गर्दाखेरि टुरिज्मको जुन एउटा टुरिस्टको नम्बरहरू एकदम बढेको चाहिँ छ। रेमिटेन्सको कुरा गर्नुहुन्छ भने रेमिटेन्सको चाहिँ जुन एउटा चाहिँ फ्लो छ बढेको छ। हामीसँग रिजर्भ फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ हामीसँग। यहाँले हेर्नुभयो भने ब्याङ्कमा चाहिँ लिक्विडिटी पनि त्यत्तिकै छ। यहाँले हेर्नुभयो भने जस्तो ब्याङ्कको ब्याज दर पनि सिङ्गल डिजिटमा घटिसकेको अवस्था पनि भएको हिसाबले म आग्रह गर्न चाहन्छु, वास्तवमा यो अहिलेको अवस्था भनेको वास्तवमा चाहिँ नेपालका चाहिँ हरेक सम्भावना चाहिँ भएका एरियाहरूमा चाहिँ लगानी गर्ने चाहिँ एकदम राइट टाइम हो भन्ने कुरा पनि म एउटा चाहिँ उद्योग वाणिज्य महासङ्घको निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले म भन्न चाहन्छु। र हामी व्यावसायिक सङ्घ संस्थाका चाहिँ नेताहरू र व्यावसायिक चाहिँ लिडरहरूले नै यदि हामीले चाहिँ पोजिटिभ हिसाबको चाहिँ माहौल चाहिँ तयार गऱ्यौँ भने डाउन the line अघि माननीय मन्त्रीज्यूले जुन एउटा चाहिँ नेगेटिभ हिसाबको चाहिँ भाष्य चाहिँ तयार जुन भएको छ भनेर भन्नुभएको छ, त्यो चाहिँ अटोमेटिक रूपमा वास्तवमा हामीहरूले यसलाई चिर्दै लग्यो भने त्यो अटोमेटिक रूपमा चाहिँ लगानीको वातावरण पनि बन्छ र त्यो नेगेटिभ भाष्य पनि क्रमशः चाहिँ भन्नाले हटेर जाने र साँच्चै हामीले चाहिँ यो व्यावसायिक जुन एउटा अपर्च्युनिटीको चाहिँ लिन सक्ने पनि जो चाहिँ भएको हुनाले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धेरै चिजहरू नभनिकन म के भन्न चाहन्छु भने अब आउनुहोस्, जोइन्टली वास्तवमा हामीहरू चाहिँ गरौँ।
अध्यक्ष ढकालले निजी क्षेत्रले व्यावसायिक क्रियाकलाप बढाउन सके, स्वतःस्फूर्त काम गर्न सके मात्रै रोजगारी सृजना, राजस्व वृद्धि हुने दावी गर्नुभएको छ। तीन तहकी सरकारले निजी क्षेत्रलाई इन्करेज गर्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मनपरी ढंगले चल्ने र नेकपा एकीकृत समाजवादीलाई व्यवस्था गर्ने कुरा निन्दनीय र आलोच्य भएको टिप्पणी गर्नुभयो। उहाँले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। राष्ट्रियता, लोकतन्त्र, परिवर्तनको सवालमा कसैले सहकार्य गर्न आफूहरू हातेमालो गर्न तयार रहेको बताउनुभयो। उहाँले संविधानमा संशोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताउनुभयो। उहाँले संशोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने पनि बताउनु भएको छ। जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने र राम्रा कुरालाई समाप्त पार्ने गरी कुनै पनि संशोधन भए स्वीकार्य नहुने बताउनुभयो। अध्यक्ष नेपाली पार्टीका उपाध्यक्ष मेटमणि चौधरीले लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने मान्यता अघि सारिसकेपछि त्यसलाई अझै गीतको विषय बनाउनु पर्ने आवश्यकता नरहेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा अबदेखि पार्टीका विरुद्ध जथाभावी नलेख्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
हिजो मात्रै संविधान दिवस थियो, आज 4 गते हो। संविधान दिवसको सन्दर्भमा संविधानका राम्रा कुराहरू के के छन् भन्ने बारेमा व्यापक छलफलहरू भए। हिजो राष्ट्रपतिको सम्बोधन पनि, उहाँको भाषण पनि मैले सुने। उहाँले संविधानका पोजिटिभ कुरालाई अगाडि सार्नुभयो। ती पोजिटिभ कुराको व्यापक प्रचार प्रसार गर्नुपर्छ। नेगेटिभ के छ त्यसबारेमा त्यसलाई सुधार्नका लागि लाग्नुपर्ने आवश्यकता छ। अहिले संविधान संशोधनको बहस चलाउन खोजिएको छ। वास्तवमा संविधानमा संशोधन गर्नुपर्ने कुरा नभएका होइनन्, तर त्यसलाई मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुनै आवश्यकता थिएन। यसबारेमा धेरै कुराहरू आइरहेका छन्। नियतमाथि प्रश्न खडा भएको छ, उद्देश्यमाथि प्रश्न खडा भएको छ। त्यस हुनाले म त्यसमा धेरै प्रवेश गर्न चाहन्न। त्यस हुनाले पहिले कुरा आओस्, हामी सबै कुरामा छलफल गर्न तयार छौँ, तर जनताको अधिकारलाई कमजोर बनाउने गरी, जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने गरी र यसका राम्रा कुरालाई समाप्त पार्ने गरी त्यस्ता कुनै पनि कुरा आउँछन् भने त्यो हामीलाई स्वीकार्य हुने छैन। र यसैकै सजिलै गरी कसैले पास पनि गर्न सक्दैन। राष्ट्रिय सभामा हामी भएका केही पार्टीहरू एकताबद्ध भयौँ भने त्यहाँ 2/3 पुग्नेवाला छैन। त्यस हुनाले चेतना भय समयमा यो कुरामा होस जाओस्, मनपरी ढङ्गले चल्ने र हाम्रो पार्टीलाई व्यवस्था गर्ने, अन्डरमाइन गर्ने यस्तो प्रवृत्ति अत्यन्तै निन्दनीय छ, आलोच्य छ। हामी चाहन्छौँ सबै कुरामा छलफल गर्ने। हामीसँग राष्ट्रियताको सवालमा कसैले सहकार्य गर्न चाहनुहुन्छ भने, लोकतन्त्रको सवालमा सहकार्य गर्न चाहनुहुन्छ भने, परिवर्तनको सवालमा सहकार्य गर्न चाहनुहुन्छ भने, वाम शक्तिहरू एकताबद्ध भएर हाते मालो गरेर अघि बढ्न चाहनुहुन्छ भने हामी एकताबद्ध भएर जान पनि तयार छौँ। हाम्रो पार्टीले पटक पटक भनेको छ नेपाली समाजको बारेमा, हाम्रो पार्टीको भूमिकाको बारेमा, यहाँका अन्तर्विरोधहरूको बारेमा, अनि सँगसँगै हामीले कम्युनिस्ट पार्टीलाई बलियो बनाउनु पर्ने आवश्यकताको बारेमा, मोर्चा सङ्गठन निर्माण गर्नुपर्छ भन्ने बारेमा, वर्गीय मोर्चा बनाउनेदेखि लिएर राजनीतिक मोर्चाहरू बनाउनु पर्ने कुराको बारेमा हामीले त्यसलाई अनि सँगसँगै जनतामा चेतना जागरण पैदा गरेर उनीहरूलाई परिचालन गर्ने बारेमा, यी सबै कुराको बारेमा हामीले पटक पटक तपाईँलाई भनेका छौँ। हामी प्रतिस्पर्धाको राजनीतिबाट भाग्दैनौँ, हामी बहुदलीय प्रतिस्पर्धाको मान्यताबाट पछि हट्दैनौँ। हामी खुलेआम चुनौती दिन्छौँ, प्रतिस्पर्धाको मैदानमा कम्युनिस्ट पार्टीसँग आओस् मुकाबला गर्न, सर्वहारा वर्गसँग मुकाबला गर्न आओस्, किनभने मुकाबला गर्ने चुनौती दिएर अनि पहलकदमी लिएर हामी आफ्नो श्रेष्ठता साबित गरेर हाम्रो समाजवाद जो वैज्ञानिक समाजवाद हो त्यो श्रेष्ठ व्यवस्था हो भन्ने कुरा हामी पुष्टि गरी छाड्छौँ।
नेपाल प्रहरीले ठूलो परिमाणमा नियन्त्रित मनोद्दीपक पदार्थ ट्रामाडोल क्याप्सुल 1,80,430 सहित 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन मार्फत पक्राउ परेका 7 जनालाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै लागू औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश कुमार आचार्यले लागू औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट औषधिजन्य मनोद्दीपक पदार्थ विरुद्ध सञ्चालन गरिएको विशेष प्रहरी कारबाहीको क्रममा ठूलो परिमाणसहित नियन्त्रित मनोद्दीपक पदार्थको कारोबारमा संलग्न गिरोहमध्येका 6 जनालाई पक्राउ गरेको बताउनुभयो। भदौ 18 गते जिल्ला उदयपुर गाईघाट नगरपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ गोकर्णेश्वर नगरपालिका 7 माकलवारी बस्ने वर्ष 30 का बहादुर राईलाई 70 वर्षका बहादुर राईलाई वडा नम्बर 5 स्थित बागमती करिडोर सडक किनारबाट नियन्त्रित लागु औषध ट्रामाडोल 900 क्याप्सुल सहित पक्राउ गरिएको बताउनुभयो।
निज बस्दै आएको डेरा कोठा खानतलासी गर्दा थप ट्रामाडोल 33,600 गरी जम्मा 34,500 क्याप्सुल ट्रामाडोल बरामद गरिएको बताउनुभयो। भदौ 19 गते जिल्ला सर्लाही हरिपुर वडा नम्बर 1 बस्ने वर्ष 22 का विपिन कुमार महतोलाई जिल्ला काठमाडौँ कागेश्वरी मनोहरा 6 बाबाचोक स्थितबाट ट्रामाडोल क्याप्सुल 53,900 र नेत्रजेपाम ट्याब्लेट 892 सहित पक्राउ गरिएको बताउनुभयो। विशेष सूचनाको आधारमा मिति भदौ 31 गते जिल्ला पर्वत महाशिला गाउँपालिका वडा नम्बर 5 लुङ्खु घर भई काठमाडौँ नगरपालिका 27 मित्रनगर बस्ने वर्ष 27 का चालकृष्ण अधिकारीलाई नयाँ बासपार्क स्थित सडक किनारबाट नियन्त्रित मनोदीपक पदार्थ ट्रामाडोल 9000 क्याप्सुलसहित पक्राउ गरिएको बताउनुभयो। निजले उक्त नियन्त्रित मनोदीपक पदार्थ सम्झना रोक्काबाट खरिद गरी बिक्री वितरण गर्ने गरेको अनुसन्धानको क्रममा खुल्न आएको बताउनु भएको छ। जिल्ला झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 1 ठेगाना भई हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका 9 गोङ्गबु बस्ने वर्ष 32 कै सम्झना रोकालाई निजकै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। निजको घरकोठा खानतलासी गर्दा थप ट्रामाडोल क्याप्सुल 43,000 तथा नगद 2,50,000 रुपैयाँ बरामद गरिएको बताउनुभयो। निज सम्झना रोकाले उक्त ट्रामाडोल क्याप्सुलहरू बिक्री वितरण गर्ने मुख्य व्यक्ति जिल्ला 12 परवानीपुर गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 34 का प्रहरीका अनुसार असोज 3 गते जिल्ला 12 नवल परवानीपुर गाउँपालिका वडा नम्बर 3 बस्ने वर्ष 34 का प्रदीप सर्राफलाई जिल्ला काठमाडौँ टोखा नगरपालिका 10बाट ट्रामाडोल 30 क्याप्सुलसहित पक्राउ गरिएको छ। साथै निजको कारोबारमा सहयोग गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 15 डल्लु घर भएका वर्ष 51 का मनमोहन श्रेष्ठलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देल्लाटीले इजिप्टले प्यालेस्टाइन पक्षलाई असर गर्ने रफाह क्रसिङमा सञ्चालन नियमहरूमा कुनै परिवर्तनहरू स्वीकार नगर्ने बताउनु भएको छ। कायरोमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै अब्देलाटीले रफा क्रसिङ र फिलाडेल्फी करिडोरको प्यालेस्टाइनी पक्षमा कुनै पनि सैन्य उपस्थितिलाई इजिप्टले अस्वीकार गर्ने बताउनुभयो। दुई कूटनीतिज्ञहरूले गाजा स्ट्रिपमा युद्धविरामलाई क्षेत्रीय स्थायित्व सुनिश्चित गर्नका लागि उत्तम माध्यमको रूपमा युद्धविराम हासिल गर्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ। 11 महिना लामो द्वन्द्वपछि इजरायलले गाजाबाट आफ्नो सैन्य फोकस लेबनानमा सार्ने धम्की दिएकाले उनको भ्रमण व्यापक क्षेत्रीय द्वन्द्वको चिन्ताको बीचमा भएको हो। टर्कीका महिलाहरू पुरुषको तुलनामा औसत 5 वर्षभन्दा बढी बाँच्ने गरेको तथ्याङ्क सार्वजनिक भएको छ, जसमा महिलाको आयु 80 वर्ष र पुरुषको 74.7 वर्ष हुन्छ। उच्च शिक्षाको स्तर भएका व्यक्तिहरू लामो समयसम्म बाँच्ने गरेको तथ्याङ्क छ। पूर्वी टर्कीमा रहेको टुन्सेली प्रान्तको जन्मदरमा सबैभन्दा बढी आयु 80.8 वर्ष रहेको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।